छोरी चेलीहरू बढेपछि यति सुख पाइन्छ है। बुनुले बढाएको छ, यहाँ लिप्दैछ। यसलाई हेर है, यो त हामीले बिस्नु बिस्नु ढोगेर भित्र पस्नुपर्छ अरे छोरी चेलीले लिपेकोमा। हामीले चाहिँ नि आज सुँगुरको खुट्टा पकाइरहेको छौँ। मामुले यहाँ पकाउँदै हुनुहुन्छ कुकरमा। अनि गाइजहरू, यो कुकरको डन्डी चाहिँ यो आगोले भेटेर जान्छ कि जाँदैन भन्ने कुरा भयो। मम्मी, यो के छ त अवस्था? तर मैले युट्युबमा भ्लगहरू पोस्ट गर्नुको लागि चाहिँ म जहिले यहाँ आउनुपर्छ कि यहाँ माथि आउनुपर्छ। अनि यहाँ आएपछि चाहिँ गुटुङ टुङटुङ फास्ट, एकदमै फास्ट, सहर बजारतिरको जस्तै। गुड मर्निङ गाइज, बिहानको 9:30 जति बजिरहेछ। म यति बेला जङ्गलभित्र छु, पाखामा। यहाँ छु, एउटा पिरा भन्छ हाम्रोतिर, पिरा लिएर बसेको छु। ज्याकेट त्यहाँ खोलेर राखेको हो। अनि यो अस्ति कार्टन लिएर आएको थिएँ, त्योभन्दा अगाडि उता काठको टुक्रामा बसेको थिएँ। अनि पिरा लिएर बस्छु। म आएर बस्दा बस्दा यस्तो भइसक्यो पाखा। अनि यिनीहरू पनि सबै फाँडिसकेँ मैले है, ड्याङडुङ बनाएर फाँडेँ। किन फाँडेको भनेदेखि हाम्रो चाहिँ पाहाड पर्छ, लेक पर्छ माथि, अनि धुम्मिन्छ, बादलहरू लाग्छ, नेटहरू राम्रोसँग चल्दैन। बेलुका घाम लाग्यो भनेदेखि सोलरबाट चल्ने हो नि त, बेलुका घाम लाग्यो भनेदेखि त्यस्तै 7-8 बजीसम्म, 9-10 बजीसम्म नेट हुन्छ। त्यसपछि बिहान फेरि 8-9 बजेपछि मात्रै आउँछ। त्यही पनि घाम लाग्यो भने, घाम लागेन भने नेटवर्क आउँदैन। मतलब नेटवर्क चाहिँ आउँछ, फोनमा कल गर्नु चाहिँ मिल्ने आउँछ, नेट चल्दैन, 4G चल्दैन। अनि हाम्रो चल्ने भनेको चाहिँ पारिपट्टि हो, कोसीपारी भन्छ त्यो, टाट्नेको टावरबाट चल्ने हो 4G। अनि घर चाहिँ तल छ, तल घर भएपछि त्यहाँ पनि 4G चल्छ, नेट चल्छ। तर मैले युट्युबमा भ्लगहरू पोस्ट गर्नुको लागि चाहिँ म जहिले यहाँ आउनुपर्छ कि यहाँ माथि आउनुपर्छ। अनि यहाँ आएपछि चाहिँ गुटुङ टुङटुङ फास्ट, एकदमै फास्ट, सहर बजारतिरको जस्तै फास्ट नेटवर्क चल्छ। अनि फास्ट नेटवर्क चलेपछि चाहिँ राम्रोसँग स्पिड भएपछि चाहिँ त्यो अपलोड हुन्छ। तर तलबाट चाहिँ डाउनलोडहरू हुन्छ है, डाउनलोडहरू सेभिङहरू चाहिँ सबै हुन्छ, तर अपलोडिङमा चाहिँ टाइम लाग्छ क्या भिडियोहरू। अब त्यो 15-20 मिनटको भिडियो भ्लग पोस्ट गर्दाखेरि 8 GB 9 GBको हुन्छ। त्यो 9 GBहरू पस्नु चाहिँ एकदम टाइम लाग्छ क्या। तर यहाँ आउँदा चाहिँ एकदम फास्ट हुन्छ। अनि 4Gको नेटवर्कलाई चाहिँ म तलतिर गएर देखाउँछु ल। अनि 4Gको नेटवर्कलाई चाहिँ अब अझ 5Gको पनि, 5Gहरू आएपछि पनि डाँडाहरूले यस्तो रुखपातहरूले छल्छ भन्ने कुरा त तपाईँहरूले सुन्नुभएको होला। अनि 4G network चाहिँ अलिकति 5Gभन्दा अलिकति स्ट्रङ भए पनि त्यसलाई पनि केही डाँडाहरूले अथवा यस्तो त्यसको वेभलाई चाहिँ भित्ताहरूले चाहिँ केही मात्रामा चाहिँ अलिकति घटाउँछ भन्ने कुरा सुनेको थिएँ। अनि पोहोर साल चाहिँ बबाल चल्थ्यो क्या यहाँनिर आएर चलाउँदाखेरि। अनि यसपालि पनि आएर चलाएको फर्स्ट टाइम अस्ति नै चलाउँदाखेरि चलेन क्या, एकदमै स्लो भयो। अनि मैले यसो विचार गरेँ, पोहोर साल यो रुखहरू बढेको थिएन होइन, यो त रोडको माथिको रुखहरू, अनि यो रुखहरू बढेको थिएन। अनि घाम ताप्दै म पोहोर अपलोड गर्थेँ। अनि मैले के सोचेँ भनेदेखि त्यो स्पिड रुखले गर्दा पो नआएको हो कि जस्तो लाग्यो क्या। अनि मैले यहाँ भएको पाँच छवटा रुखहरू थियो, सबै काटेर उता फाल्दै यता फाल्दै, र फालेको निकै अगाडि हो, तर आज देखाउँदैछु है। अनि यस्तो बबाल चल्नु थाल्यो फेरि है, बबालै चल्छ चल्नु चाहिँ। अनि रुखहरूले पनि स्पिडलाई चाहिँ ब्रेक गर्ने रहेछ भन्ने कुरा चाहिँ मैले पत्याएँ क्या। तर गर्छ थाहा थियो, तर यहाँ पनि त्यति रुखहरूले गर्दो रहेछ भनेर थाहा पाएँ क्या। अनि यो रुख चाहिँ मैले किन काटेको भनेदेखि तपाईँले भन्नु होला रुख काट्नु राम्रो होइन, रुख नकाट्नु पर्छ भन्नु होला। यो रोडको हो, यो रोडमा छ, यो काट्ने नै हो जसरी पनि। यो परैसम्म छ, यो रोडको भित्तामा छ। यो अलिकति रोड अब विस्तार गरिन्छ नै, अनि विस्तार गर्दाखेरि अब पछि अब पालिकाहरूले चाहिँ बजेट छुट्याएपछि यो रोडहरू त काट्ने नै हो होइन। त्यही भएर पनि मैले काटिदिएँ, दाउरा हान्छ। अनि यस्तो दुःख छ क्या, अब पानीहरू पऱ्यो भनेदेखि त बेलामा भ्लगहरू पोस्ट नै हुँदैन, पोस्ट हुनै टाइम लाग्छ। अनि दिउँसो आएर पोस्ट गर्ने भ्लग चाहिँ, अनि अब बेलुका भएपछि त हुँदैन। अनि यहाँ बसेर पोस्ट गर्छु यहाँनिर, रोडभन्दा माथि आएपछि। तल पनि काम त गर्छ नेटवर्कले आइसकेपछि, तर अपलोडिङमा समस्या हुन्छ। अनि मैले यो रुखहरू काटेर यहाँ बसिरहेको छु। अनि अहिले त घामहरू लाग्छ, राम्रै छ, रमाइलो छ। अहिले पनि पोस्ट भइरहेछ, कति पर्सेन्ट पुग्यो भनेर गइरह होला मोबाइलमा, यही मोबाइलबाट गइरह पोस्ट गर्ने। अनि यसो बसेँ, त्यति बस्दा बस्दा दिक्क लाग्यो, एउटा भ्लगै बनाउनु पऱ्यो भनेर सोचेँ, अनि बनाउनु थालेको। यहाँ घाम लाग्छ क्या पोहोर, अनि यसपालि घाम लागेको थिएन। मैले काटेपछि यहाँ अहिले घाम पनि आउँछ, काम पनि हुन्छ राम्रोसँग। भारबाट पनि चोरेर आएको अरे, भारबाट पनि चोर देखियो यहाँ। यहाँ निस्क न एकचोटि, आऊ न। एकछिन निस्क न, थोरै आउन भेटौँ यहाँ। म त्यहीँ आएँ त्यसो भए। कुनले मम्मी? नयाँ पारा ल्याएको छ थोरै। अनि यो चाहिँ राँगा भयो, अस्तिको त्यो डल्ले चाहिँ बिक्री भइसक्यो, डल्ले गोरु थियो। यो चाहिँ गुजराती हो नि त। अनि यो चाहिँ नयाँ ठाउँबाट ल्याएको हो, यसले घाँसै खाँदैन क्या। यो फेरि बदुवा बाँधेको छ, यो हिँड्नु जान्दैन।
लड्नु खोजिन्छ भिर पहरातिर पनि हो। यो बदुवा, बदुवा होइन बदुवै भयो त। गाइज हाम्री आमा रुखमा है, यता हेर्नु त मम्मी, हात हल्लाइदिनु त। हट, घाँस झार्नु भएको। अब गएर के पकाउने मम्मी? के तरकारी भन्नु न हौ, कस्तो लजाएको? Oh my God, घरमा आज सुँगुर र खुट्टा छ अरे। My God, oh my God, सुँगुर र खुट्टा, लोकल सुँगुर र खुट्टा। हजुर बटुल्नु र मलाई लाग्ला फेरि त झरेर। ला अर्को त अलिक झरोस् न, अनि बटुल्छु म। यहीँ छ गोठ, यसकै लागि होइन मम्मी, यिनीहरूकै लागि हो। गोगुनको रुख हो यो, गोगुनको घाँस भन्छौँ हामी। तपाईँहरूतिर हुन्छ हुँदैन?
30,000मा किनेको भन्नु पारा,
हजुर
30,000मा किनेको पारा भन्नु
30,000मा किनेको पाडा भन्नु? ओ 30,000मा किनेको पाडा अरे, 30,000मा किनेको पाडा हो। हो अरे, हो अरे, हो भन्दैछ त्यसले। हो भन, हो भन, मानिसको कहाँ राख्नु पर्यो?
भैँसीको ठाउँमा लाउनु अनि लाउनुलाई झारेको।
लगाइदिनु नै। है ल, यता कति लगाइदिनु?
यिनीहरूलाई म लगाइदिन्छु, ठुलोलाई मात्रै लगाइदिँदा ल।
यति है। तल हाल्नु खोज्छ क्या मलाई है तेरो म सोपी होइन मम्मी,
सुप त्यहाँदेखि सबै खुइलेर गयो बर्खाको पानीले।
अर्को हुन्छ नि मसला, के भयो त?
सुप्यो त्यो भर्खर उम्रिँदैछ
कहिले खानुहुन्छ भने?
पछि।
कुन चाहिँ खोइ
यी मसिन देख्दैनस् यी?
यिनीहरू धनियाँ
अँ यी
यो
पहिलेको नम्रेर पछि हानेको।
पुसमा हुन्छ है खानु।
सानो लडाएर उता उठाने
कहिले लडाएको?
लडाइदिएर फेरि माटो लाउने बेला भएको रहेछ।
अहिले किला चाहिँदैछ, भरे किला हाल्छु एउटा।
लसुन झाँक्री ल्याउँदा भनेको यहाँ त पातलो छ हौ। कसले यहाँको लसुनको पात टिप्दैछ फेरि? तल्लो लसुन टिप्ने चाहिँ यो त नहुने नहुने गरेरै भएन।
यहाँ कोही आइपुग्दैन पनि टाढो छ, तलको चाहिँ हो।
उसले नै टिपेको, यो कोपीकै काम हो। कोपीको यति माथि माथि टिप्छ यहाँको मान्छेहरू।
मैले गोडेको थिएँ, फेरि गोड्ने बेला भइसक्यो सायद। कति छिटो बढेको झार मम्मी? अस्ति भर्खर गरेको मैले। खानेकुरा धेरै छिटो बढ्थ्यो है, नखाने कुरा हरर
माथिपट्टि टिप्ने
खानुलाई म टिपिदिन्छु हौ मम्मी।
अरिकालले खाना दुवान
खोइ कति टिप्नु मसला? के देखाएको त ढङ्ग?
अरिकाल
तलबाट टिपिदिन्छु मैले, हिँड्नु। यहाँ पाइप रहेछ हाम्रो एउटा होइन। चेली छोरी चेलीहरू बढेपछि यति सुख पाइन्छ है। बुनुले बढाएको छ, यहाँ लिप्दैछ। यता हेर है, यो त हामीले बिस्नु बिस्नु ढोगेर भित्र पस्नुपर्छ अरे छोरी चेलीले लिपेकोमा। हजुर
छोर्च्याले लिपेकोमा बिस्नु बिस्नु भनेर ढोक्नुपर्छ,
अँ ढोकिसक्यो। आमै बुट्टा पनि निकाल्दा आउँदैछ, फेरि निकाल त सिनिक्क पारेर सिनिक्क फेरि एकचोटि।
आफैले ढोक्नुपर्छ।
खै
बिग्रिन्छ नि त, डबल हुन्छ।
आमा यता यता खै, यता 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 हेर लजाएको।
त्यो आफूले यसरी बिस्नु बिस्नु भनेर
एक घन्टा गफ गर्छ अनि यसलाई आगो बाले जस्तो क्या, अनि छ्यास छ्यास पार्छ।
कोसँग गफ गर्दै गफ
हामीसँग कस्तो सिक्सीको लाग्दो।
भर लिपेको नि।
म भात ठिक गर्छु। पानी पुगेन यहाँको, खोइ पानी छैन यहाँ, कहाँ छ खै? लु है, अब अलिकति पानी कम भएछ।
यो सबै हटाउने गर न।
ल अब चाहिँ पानी ठिक्क भयो।
चप्पल भित्र पसेको रहेछ, त्यो तेल बेसार नुहाएन मेथीको भाँडा लिएर आइज पर। अनि त ऊ जस्तो
हामीले चाहिँ नि आज सुँगुर खुट्टा पकाइरहेको छौँ। मामुले यहाँ पकाउँदै हुनुहुन्छ कुकरमा। अनि गाइजहरू, यो कुकरको डन्डी चाहिँ यो आगोले भेटेर जान्छ कि जाँदैन भन्ने कुरा रह्यो। मम्मी यो के छ त यसको अवस्था? यो जान्छ कि जाँदैन?
ओइ हेर्नु त मार्दैन।
म त सानो आगो लाउँदैछु।
अनि अब रातो कलर सुन्नु न, पछि आफै जान्छ, कालो लाउनुपर्छ।
नलगाऊ। ओ मेहेन्दी लाउँदैछ मम्मी।
कालो
आफै खुइलिन्छ, आफै खुइलिन्छ पनि हौ,
कालो पनि हुन्छ आफै, फेरि कालो लाउनुपर्छ।
पछि खुइलिन्छ।
धुन्छु अहिले त आफै उरेर जान्छ भन्दैन।
यो के हो यो के हो त यो?
सानो आगो लाउँदैछु।
ल गाइजहरू, हाम्रो अचार, टमाटरको अचार, अनि यो चाहिँ हाम्रो लोकल पोर्कको सुप हो। पोर्कको होइन हौ, खुट्टाको हौ।
सुँगुर
सुँगुर र पोर्क त एउटा भइगयो नि। पोर्कको चाहिँ यो खुट्टा चाहिँ है। काइदाको छ। यो खुट्टा हो है, यो राम्रो छ।
काट्ने यो राम्रो रहेछ।
के अरे
काट्ने पकाएको लागि
काइदा पकाउनु जाँदा।
पानी जस्तो आएको
र यो चाहिँ सुपसँग खाने हो।
कस्तो लाग्छ? खुट्टा राम्रो पकाइदिनु राम्रो
पकाइन मिठो हो कि कुटेन मिठो?
म उता गएको ल।
खुट्टा नमिठो कसरी हुन्छ हौ? कुरा गर्छु।
ए किन काटेर पकाउनु त?
मसला नि त।
राम्रोसँग बस, मिठो छ।
कसो हो?
सिटी नै हालेको
सिटी हालेर कसरी पाउँछ हौ कुकरमा?
हेरेर चाहिँ के हुन्छ?
सामान्य कुरा हो नि त, कुकरमा पकाएको क्या सिटी हालेको। सुप मिठो छ। गोठाला जानु भनेको है। अनि त्यो एउटा नयाँ पहाडी लिएको छ, हाम्रो राँगा ठुलो छ, त्यसले खेदेको खेदेकै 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 केही खेदेको खेदेकै खेदेको खेदेकै खेदेकै खेदेको खेदेकै खेदेको खेदेकै खेदेको खेदेकै खेदेको खेदेकै। लु हेर्नुहोस् त, खेदेको खेदेकै यहाँदेखि सको उहाँदेखि चढ्नै दिँदैन, खेदेको छ खेदेको छ। हेर खेदेको खेदै गर्छ। त्यो राँगा चढ्दैन एकछिन भने त्यसलाई खेदेको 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 बेहोरा सकिएको। हाम्रो बाख्राहरू पनि आइपुगेको छ, उता गयो, उता झरो केटाकेटीले खेद्दै होला। उहाँ छ बस्तुहरू चाहिँ। फर्का फर्का भाइ, फर्का फर्का फर्का। ऐ आइ त अनुपे, कति पर्छ रे त?
हजुर 8मा।
कति पर्छ रे भाइ? 8मा। त्यो नाम के रे भन् त?
हजुर अनुप खड्का।
नाम के रे? अनुप खड्का। 8मा पर्छ केटो।
कसको थाहा छैन फेरि।
यसकै त हुनु। खेद्नु हिँडेको उता कडारा है।
मैले
आइज है, है आइज है, आइ आइज है, आइ आइज है, आइज। त्यो ढुङ्गामा टुसुक्क बस्नु न एकछिन त। यो राँगाको कामै यति हो, पारालाई चढ्नु पनि दिँदैन, केही गर्नु दिँदैन, खेदेको खेदेकै खेदेको खेदेकै। लास्टै बोका निस्क्यो यार। के गर्दा ठिक हुन्छ त यसलाई? बन्चुर हान्नुपर्छ होला हौ। ल खालास केटा, बन्चो र चुपचापै चढ त्यहाँ, धेरै दुःख नदे। लो गाइज, अब चाहिँ तरबार निकालेर खेदेको खेदेको छ। यसले तरबार निकालेर खेदेको खेदेको छ यसलाई। तरबार निकालेर खेदेको खेदेको छ, घर घुमाएको घुमाएकै छ, खेदेको खेदेकै छ, तरबार निकालेर साह्रै तरबारे। अब चाहिँ अनि अब यति नै होला, मेरो काम छ भाइ, जानु पर्ने थोरै। यसले तरबार निकालेर खेदै खेदै गर्छ साह्रै तरबारे। ऊ तरबार भएर तरबार निकालेर खेद्छ यसले। खेदेको खेदेको छ, काम यति नै हो साह्रै तरबारे।